Mister Bale, why are you blocking my road? Nepali हुनुमा गर्व गरौँ, नेपाली भाषाको प्रयोग गरौँ।
अङ्ग्रेजी भाषाले ज्यान खायो मुन्नी।
त भन्नुहोस्, किन बाटो छेक्नु भएको छ?
मुन्नी, तिमीले जसलाई हिन्सिम मुन्ना भन्छौ नि, त्यो त खासमा ड्रगिस्ट हो, ट्यापे हो। केटी खेलाएर हिँड्ने एक नम्बरको बोका हो। त्यही भएर जिग्री बोरो जस्तो मनकारी र हिन्सिम केटालाई तिमीले छोड्नु हुँदैन। जिग्री बोरो भगवान हो।
I don't understand whether this man is completely mad or half mind.
Munni, वास्तवमा मलाई तिम्रो साह्रै माया लागेर हो। त्यो जिग्री भन्ने केटा त साह्रै गरिब परिवारको हो। गरिबीकै कारण उनीहरूले एक छाक मात्रै खान्छन्। तर उहाँको सम्पत्ति निष्पक्ष रूपमा छानबिन गर्ने हो भने बिलगेट्सभन्दा धनी, बडलै धनी।
उफ, यो मान्छेले बेलैमा औषधि सेवन गर्यो भने बाँच्छ, नभए त बौलाएरै मर्ने भयो।
सानो बोरो, मुन्नीलाई आइडिया लगाएर फकाउन खोजेको, त्यो जिग्री भन्ने घोटाप्रे आएरै भएन।
थुक्क त आपेको पनि त्यो मुन्नी भन्दा भन्दै जाने भयो जुनी। मैले भने मान, पछि लाग्न छोडिदे। जो स्लो मोसनमा भन्नुपर्दा त्यो मुन्नी न तेरो हुने न मेरो हुने।
त्यसो नभन्नु न साङ्लो बोरो, त्यसले जिग्रीलाई धनी केटो हो भन्ठानेर माया गरेकी हो। मेरो पनि त्यो मुन्नीलाई केही बिजनेस व्यापार छ भनेर देखाउन सकियो, म पनि धनी केटा हो भनेर देखाउन सकियो भने त्यो मुन्नी पटिन्छ। लौ न साङ्लो बोरो, केही आइडिया लगाइदिनु पर्यो।
आइडिया?
पसले बोरो।
हजुर।
यो पसल चाहिँ हामीलाई 2 घन्टाको लागि छोडिदिनु पर्यो।
भइहाल्छ नि, तेरो बाउको लगानी छ यो पसलमा, छोडिदिइहाल्छु नि।
ल कुरा गर्छस्, तैँले यो पसल छोडिनस् भने अबको केही समय पछाडि जो स्लो मोसनमा संसार छोड्दैछस्। भन अब, पसल छोड्ने कि संसार छोड्ने?
संसार छोड्नुभन्दा त पसल छोड्नु बेस। म पसल छोड्छु।
Thank you पसले बोरो। अबको 2 घन्टासम्मलाई म यो पसलको साउजी, तँ कामदार।
हस्।
चुप लाग आँपे, के का thank you नि। पसल मात्रै कब्जा गरेर भयो, मुन्नीलाई थाहा दिनु परेन। पक, म मुन्नीलाई खबर गरेर आउँछु।
हस्।
बले, कहाँ जान लागिस्?
देख्नु भएन बरस गरे, कुवा जान लाग्यो नि।
ए हो, कुवा नै पो जान लागेको? ठिकै छ नि त, दसैँ आइसक्यो, यो खोल र तन्ना पनि लगेर धोएर लिएर आ त।
लु भो, आफूलाई चाहिँ यहाँ अल्छी लागेर यो बरस त अरूले गरिदिए हुन्थ्यो जस्तो भइरहेछ। यो लुगा।
एकदमसँगले होइन, के छ हौ बलरामजी तपाईँको?
ठिकै छ, गजबै छ। यो चोटिको दसैँ चाहिँ मजाले मनाउनु पर्छ है ए जुमे बोरो।
नमनाउने त कुरै भएन नि, एकदमसँगले मनाउने हो दसैँ यसपालि, अर्को पालि के हो के हो।
किन र, के छ अर्को पालि?
वैदेशिक रोजगारीको लागि पेसेको छु। अब एकदमसँगले यसपालिको दसैँ धुमधामसँगले मनाउने हो अनि लाग्ने हो वैदेशिक यात्रातिर। यसपालिको दसैँ चाहिँ धुमधामसँग मनाउनु पर्छ है बलराम।
ओके बरु। पहिलोचोटि देख्दैछु, चिन्न पनि सकिएन। गाउँमा नयाँ हो कि कसो?
नयाँ त होइन, पुरानै हो। हामीलाई कहाँ चिन्नुहुन्थ्यो त हजुरले?
सिधै मन पराउँछु भन्न नसक्या हुनुपर्छ। लुगा त धेरै देख्छु त, सघाउने मान्छे छैनन् कि कसो?
सघाउने मान्छे त छन् नि, तर यहाँ छैनन्, विदेशमा छन्।
राम्रो राम्रो राम्रो, विदेश गएकै राम्रो। यहाँ बसेर नि काम छैन, 2-4 महिनामा फर्किने कुरो त छैन नि। बरु काम त म सघाइदिइहाल्छु नि। बच्चा पनि?
अँ, सानो छोरा छ।
राम्रो राम्रो राम्रो, सानो भएकै राम्रो। अनि भाउजू, तपाईँले पोइन्ट पनि लगाउनुहुन्छ?
होइन, बाबुको हो।
राम्रो राम्रो राम्रो, भाउजूले पोइन्ट नलाएकै राम्रो।
तपाईँ त कति मजाको मान्छे है, काममा कस्तो जाँगर चलाउनु हुँदो रहेछ। तपाईँको बुवा त कति भाग्यमान हुनुहुन्छ है।
हो नि, मेरो बाउ सुड्डोले त सिङ्को भाँच्दैनन्, सबै काम मैले गर्ने हो। अब यहाँ लुगा धुन सघाएर मात्रै भयो त, घर गएर सुकाउन सहयोग पनि गर्नु पर्यो नि। जाम भाउजू। दसैँ आएको बेलामा छिमेकी भाउजूलाई सघाउनु परेन त बाबु र?
युवा अवस्थामा ठ्याक्कै म यस्तै थिएँ, यसले मेरै धार पक्रियो। ठिकै छ नि त।
ची मुसी ची मुसाले खायो धान, धान खाने मुसाको काटिदेऊ न। ल फेरि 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 फेरि।
उहाँ चाहिँ को हो नि भाउजू?
बाबु भने उहाँ नै त हो नि, अघि प्यान्ट धुनु भएको थियो नि, उहाँको हो।
ल फेरि फेरि फेरि।
अनि भाउजू, उहाँ चाहिँ किन नि यहाँ?
ए, बाबुको त बसोबासो यहीँ नै हो भने पनि हुन्छ। छोरालाई पढाउने घरको कामहरू सबै सघाइदिनुहुन्छ बाबुले। जे होस्, श्रीमान विदेश भए पनि लोग्ने मान्छेको कमी भने घरमा भएको छैन। छोरा पनि उहाँ भनेपछि हुरुक्कै हुन्छ।
भाउजू, यो टी सर्ट चाहिँ धुन छुटेछ नि त।
ए, उहाँले धोइदिइहाल्नुहुन्छ नि, त्यो कपडा त सबै उहाँले धोइदिनु भएको। सुन्नु न, यो एउटा टी सर्ट धोएर ल्याइदिनु न है प्लिज।
कुन खोरमा कति कुखुरा छन् सबै थाहा छ होइन त स्याललाई? लोकल ब्रोइलर कोइलर कोही बाँकी नछोड्ने भइस।
आफै मर्लास् नि फेरि, त्यो धोएर लिएर आइज।
साङ्लो बोरो, यो त पारी ज्याग्दी खोला बमबहादुरकी छोरी होइन?
खुब चिन्या रहेछ सापे माता।
ए आमा हो, माता पो हुन्।
हो नि, यी यति शक्तिशाली माता हुन् कि विश्वका लाखौँ लाख युवाहरू यी माताका भक्त छन्।
हो र बोरो, यी मातालाई भेट्न पाए यिनको आशीर्वादले मुन्नी मेरो हुन्थ्यो कि?
अब मातालाई भेट्न चाहिँ असम्भवै छ। तेरो मनको इच्छा पुरा गर्ने हो भनेदेखि माताको फोटोमा 108वटा लड्डु चढाएर बिहान पूजा गरिस् भने तेरो मनको इच्छा पुरा हुन्छ।
साङ्लो बोरो, माताको नाम चाहिँ के हो नि?
सन्नी।
ल सन्नी माता, लड्डु खानुस्। ल है सन्नी माता, मलाई मुन्नीको छोराको चाँडै बाउ बनाइदेऊ। त्यो जिग्री भन्ने डाका खुब पछि लाएर हिँडेको छ मुन्नीको। ओइ जिग्री, तैँले मुन्नी चिन्छस् भन्दा मुन्नी सुन्नी चिन्दिन, पछि लाएर नि हिँड्दिन भन्ने बनाइदिनु पर्यो। ए आमा हो, मुन्नीको छोराको बाउ होइन मामा चाहिँ भइएला जस्तो छ। ए लामखुट्टे बोरोहरू, यो जिग्री भन्ने घोरटाप्रेलाई टोकेर डेङ्गु सार्छ हो न। यो जिग्री डेङ्गु लाएर पक्लक्कै मर्यो भने लामखुट्टे बोरोहरू, म तिमीहरूको एउटा शालिग बनाउँछु, त्यही पनि यही चौतारामा लामखुट्टे शालिग। मुन्नी,
बले सन्नी माताको पूजा आज सम्पन्न भइसक्यो हो। जे होस् अब त मुन्नी पक्का तेरो हुन्छ ल।
लु खा सन्नी माताको प्रसाद। के भन्छ मुन्नी मेरो? यता सन्नी मातालाई पूजा गरेर 108 लड्डु म चढाउने, उता मुन्नीलाई साइकलमा अर्कैले गुडाउने, बाघे भेट्लास्। साङ्लो बरो, शनि माताको पनि केही चलेन। लौ न, के गरेर मुन्नीलाई पटाउने?
उहाँ आफैलाई केटी पटाउने आइडिया बारम्बार मैले दिनुपर्ने। भाइ अब तैँले सकिनस्, म आफै लाग्ने।
त्यसो नभन्नु न साङ्लो बरो, तपाईँको त मलाई मेरो आफ्नै स्वर्गीय हजुरबाउको जस्तो माया लाग्छ। प्लिज मेरा लागि यो अन्तिम सहयोग गरिदिनुहोस्।
तेरो पनि यो अनुहार हेर्दाखेरि चाहिँ त्यो अस्ति खोटाङमा लौरीले हानेर मारेको कुकुरको जस्तो लाग्छ लाग्न चाहिँ मलाई। त्यही पनि मेरो शरणमा आइहालिस्। पक्ष मसँग एउटा आइडिया छ।
साङ्लो बरो।
ल, यसलाई मैले मन्त्र फुकिदिएको छु। यो चामल लगेर मन पराएको केटीलाई खान दिनु, अनि मोहनी लाग्छ।
अनि घामी बोरो, यो चामलले चाहिँ कति दिनसम्म काम गर्छ?
यसले 15 दिन काम गर्छ।
ए 15 दिनसम्म त मोहनीलाई वरि बिहे पनि गरिसकिन्छ।
भले ए
बा बोरो, हामी असल छिमेकी बन्न सकेनौँ कि क्या हो?
किन र बले, के भएर?
भले ए
अस्ति तिजमा गाउँका चेलीबेटीहरूलाई बोलाएर हामीले दर खुवाउनु पर्ने हो कि होइन? त्यो राम भजनकी छोरी मुन्नीले कम्ता चित्त दुखाकी रहेछ। उता तराईमा त छिमेकीको छोरीलाई समेत बोलाएर दर खुवाउँदा रहेछन्। कम्ता मिलेको समाज छ रे उता, यहाँको समाज त नराम्रो रहेछ भनी। त्यो मुन्नीलाई बोलाएर एक छाक भात खुवाइदिउँ बाबु।
ए हो, ठिकै छ नि त। यसपालिको तिजमा यस्तै भइहाल्यो, अर्को पालिको तिजमा खुवाउला नि त।
ज्याबो एक छाक भात खुवाउनलाई अर्को तिज कुर्छ कसैले? अहिले फोन हानेर खाना खान बोलाइहाल त।
ठिकै छ नि त, खुवाउने भए खुवाइदिउँ। तर मुन्नी त तराईकै चेली, भात किन खुवाउनु, पहाडको ढिँडो खुवाइदिउँ न।
ए हुन्न के हुन्न, मुन्नी सानो आङ्की छिन्, ढिँडो नपच्न सक्छ, त्यही भएर भातै खुवाउने हो। तपाईँले छिटो राम भजन बुवालाई फोन गरिहाल्नुहोस् त। खै जानुहोस्, यो काम म गर्छु, यो बुढेसकालमा काम गर्ने होइन के फोन गर।
हेलो,
राम भजनजी के छ? म सीतेबा बोलेको।
सीताको बा भन्नुहोस्।
अस्ति मुन्नी छोरीलाई तिजमा दर खुवाउन बिर्सिएछ, आज खाना खुवाउँ कि भनेर फोन गरेको। मुन्नी छोरीलाई बेलुका पठाइदिनुहोस् न।
आज मिल्दैन सीताको बा, अब तराईबाट मिज्यू आउनु भएको छ, उहाँलाई मछली खुवाउने विचार गरेको छु। अब भोलि बिहानलाई खुवाउने प्लान बनाउनुहोस्।
ए हो, भोलि बिहान पो, ठिकै छ नि त। बले लु, भोलि बिहानलाई खाना खुवाउने भइयो नि त। बले मुन्नीलाई भात खुवाउने भनेपछि त जाँगर चल्दो रहेछ त तँलाई। यो बुढोलाई कहिले भात पकाएर खुवाएको त थाहै थिएन त। मलाई चाहिँ रोग छ, भात खानु हुँदैन, एक डल्लो ढिँडो बनाइदिए है।
हास बाबोरो, खाना रेडी भयो, छिट्टो फोन हानिहाल्नुहोस् त।
हेलो,
राम भजनजी खाना तयार भइसक्यो, मुन्नी छोरीलाई पठाइदिइहाल्नुहोस् त।
बाबोरो, कतिखेर आउँछिन् रे त मुन्नी?
पस्किन आइहाल्ने कुरो भयो त।
पाकिसक्यो?
बले भात किन फेरि भाँडामा हालेको?
उहाँलाई त तरकारी र दाल मात्रै दिने हो, भात त मुन्नीलाई खुवाउने हो।
कहाँको खुवाउनुहुन्छ मुन्नीलाई? मुन्नीलाई डायरिया चलेर उठ्न नसक्ने भएको छ, मैले खाने हो भात।
राम भजन बुवा, तपाईँ ढिँडो खानु न हुन्न?
नाइ, ढिलो नखाऊ, भातै खाउँ होला।
नै नै, भात त नखाउँ होला।
के गर्न खाउने? खै यताले।
बलिया बाबु, बलिया बेबु, बलिया बेबु,
बलुवा बेबी, बलुवा बेबी, मलाई छोडेर नजानुहोस् न, पक्नुहोस् न बलुवा बेबी।
ओए आपे, किन कुदा, के हो?
बर्बाद भो साङ्लो बोरो, बर्बादै भो। मुन्नीलाई पलान गरेको राम भजन आएर भात खाइदियो, अहिले पछि लाएर हैरान छ।
राम्रै भएछ त। तँलाई त त्यो मुन्नी भन्दा पनि राम भजनै ठिक छ क्या। मैले देखेको राम भजनसँग त थपक्क बिहे गर।
बोरो प्लिज लौ न, केही गरिदिनु पर्यो।
अब हामीले केही गर्न सकिँदैन, जे गर्छ त्यही धामीले गर्छ। मोहनी फुकाउने मन्त्र पनि होला नि त त्योसँग।
धामी बोरो, ए धामी बोरो, धामी बोरो,
धामी दाइ,
के भो भाइ, के थियो?
खोइ धामी दाइ घरमा हुनुहुन्न?
हुनुहुन्न त दाइ घरमा, 15 दिनको लागि काठमाडौँ जानुभएको छ त।
ए आमा,
बलिया बाबु, बलिया बाबु, बलिया बाबु,
भले राम भजनजीको यो जुङ्गा काटेर हल्का लिपस्टिक लगाइदियो भने त लुक्स आउँछ है। बिहे गर्नलाई खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बलिया बाबु,
बलिया बेबु, मेरो आँखामा के देख्नुहुन्छ तपाईँ?
कचेरा
मजाक गर्नुहुन्छ।
होइन, तँलाई मेरो थोपडा सन्नी लियोनीको जस्तो लाग्छ कि क्या हो? पछि लागेको छ।
दादा हो दादा। बलिया, म कसरी तेरो काखमा आइपुगेँ? बाउ समानको मान्छेलाई गर्लफ्रेन्ड जस्तो काखमा राख्छ?
बल्ल मोहनी मन्त्र फुको। ए मुन्नी साङ्लो बोरो, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र।
Stop, Mr. Bale. You're not even good looking, and you know for a fact that you're not good looking. Yes or no?
Yes.
And you guys, you look like rapists. Yes or no?
यसको जवाफ तँलाई थाहा छ? हुन त बेलामा इङ्ग्लिस पढेको भए पो थाहा हुन्छ। यसको जवाफ पनि यस हो। Yes.
See, Mr. Bale, I'm actually a really nice person until you annoy me. So please don't follow me as I run into walls. Some people need high five in a face with a chair, so I hope you don't be the person to get that high five. And I'm truly, madly, crazily in love with my handsome Munna. Do you understand that? You better understand.
Underestimated Munna, तेरो मुन्ना। अब म तेरो मुन्नालाई के गर्छु थाहा पाउँछेस्।
बले कहाँनिरबाट हान थालेको जिग्रीले?
साङ्लो बरु कहाँ भन्नु, यहाँ अलि उता कता।
अलि यता पो हो क्या हो अलिक।
रक्षा ऊ जिग्री बोरोको लुगा, जिग्री बोरोले यहीँबाट हाम फाल्नु भएको। साङ्लो बोरो, मेरो हार्दिक श्रद्धाञ्जलीको स्टेटस देखेर साँच्चैको हाम फालेर मरेछन् कि क्या हो?
साँच्चै मर्या हो भने त त्यो दाह संस्कार चाहिँ अलिकति ढिलो गर्नु भन्नुपर्छ हौ। म त फेरि जसलो मोसनमा जाँदा त मलाई टाइम लाग्छ नि त।
रक्षा!
छोड्दे मलाई बले, मलाई मर्न दे, म पनि जिग्री भएर जान्छु।
यस्तो पागलपन देखाएर हुन्छ? मर्ने मुन्छे मरेर गइसक्यो, हामी छैनौँ। जगल्टे यहीँ छ भनेपछि उता भाउजूको छोरालाई पढाउने मान्छे कोही छैन।
छोरो, आज के के होमवर्क छ? छिटो छिटो गर त, सुतिहाल्नुपर्छ।
Draw the 10 public property and color it.
यहाँ लेख ल, अनि बाहिर तल। अघिदेखि।
भाउजू, गाउँमा त्यत्रो रमाइलो भइराखेको छ, तपाईँलाई देखिन, त्यही भएर के भएछ भनेर बुझ्न आएको। नाचगानमा किन नआउनु भएको?
खै के रमाइलो गर्नु, उहाँ उता विदेशमा, म यता, सँगै भए पो रमाइलो गर्नु। यो दसैँ पनि नआइदिए हुन्थ्यो जस्तै लाग्छ मलाई त।
दाइ उता, भाउजू यता, त्यही भएर मलाई चाहिँ दसैँ आए जस्तो लागिरहेछ।
के भन्नुभएको रे?
दशा, दाइ उता भाउजू यता, दशा भएन र? जे होस् चाडबाड चाहिँ रमाइलो गरेर मनाउनु पर्छ के भाउजू।
रमाइलो चाहिँ कसरी गर्नु त बाबु?
राम्रो राम्रो राम्रो। यो रमाइलो कसरी गर्ने भनेर सिक्न खोज्नु भनेको चाहिँ राम्रो हो है भाउजू। कुरा के छ भने नि भाउजू, यो पानी र जवानी दुइटै सही सदुपयोग गर्न जान्यो भने बिजुली निस्कन्छ, सदुपयोग गर्न जानेन भने खेर जान्छ। अब खेर फाल्ने कुरा त भएन, बिजुली निकाल्ने हो।
सबै विदेश जाने पुरुषका श्रीमतीहरू बिग्रेका हुँदैनन्। तिमीहरू जस्तो कुदृष्टि राख्ने गिद्धहरूका कारण हामी नारीहरूको बदनाम भएको हो। गलत ठाउँमा नजर लगाइस् तैँले। आइन्दा मेरो घरको वरिपरि तेरो यो गिद्धे अनुहार देख्न नपरोस्। गइहाल। हिँड छोरा।
बले के हो?
याद राख जगल्टे, पुरुष विदेश हुनेहरूका सबैको श्रीमतीहरू गलत हुँदैनन्। तेरा चिमुसी भन्दै आइन्दा भाउजूमाथि कुदृष्टि लगाइस् भने तेरो आँखा निकालेर कुच्चा खेल्छु। भाउजू आमा समान हो कि होइन? के हिटिक हिटिक गरिरह, खै त मुन्नी?
मुन्नीसँग लभ गर्ने जिग्री, मन पराउने त, कुट्टा खानुपर्ने मैले। के के गर्ने हो आफै गर, म सक्दिनँ। मुन्नीको मितबा त धतुरे भन्नेले मुख च्यातेर झन्डै कानसम्म पुर्याइदिएको थियो।
तेरिका, फेरि यो धतुरे भन्ने कुन चाहिँ निस्क्यो भिलेन मेरो लभ स्टोरीमा? अब कसरी ल्याउने हो त मुन्नीलाई यो पसलसम्म? साङ्लो बोरोमाथि त्यसले हातपात गर्ने, त्यो धतुरे बोरोको डढाल्नो चिलाएको हुनुपर्छ।
आमा मामा कति चिलाएको छोरी मुन्नी, मुन्नी। आमा।
भन्नुहोस् बाबुजी।
डढालो चिलाएर मर्न लागे, घाममा बसेर नुहाउनु पर्ने भो। जाऊ त पसल गएर एक डल्लो साबुन लिएर आऊ।
हस् बाबुजी।
आमा।
तपाईँ आँटे आँट्नुहोस्, नआँटे नआँट्नुहोस्, धतुरे बोरोलाई हानिदिने हो। पख साङ्लो बोरो अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे, हो रहेछ। मुन्नी। ओ कामदार, त्यो सामान मिला मिलायो।
ओ मिस्टर साइको, तपाईँ यो पसलमा के गर्दै हुनुहुन्छ?
ल, आफ्नो पसलमा बसेर सामान बेच्दैछु। मेरै पसल हो नि यो। यो पैसा धेरै कमाउन थालेपछि मुन्छे साइको बन्दो रहेछ के मुन्नी? दिनकै 50,000 जति फाइदा हुन्छ यो पसलबाट। मसँग बिहे गर्ने केटीले त पैसाकै सिरानी, पैसाकै ओछ्यान, पैसाकै थुप्रोमा राज गर्न पाउँछ। साङ्लो बरु पैसाको कुरा गरेपछि लगभग लगभग लाइनमा आइसक्यो।
भाइ, तिमी को?
ए, म यो पसलको साउजी।
तँ साउजी भए ऊ चाहिँ को नि?
ए, यो त मेरो कामदार।
के भन्छ यो केटो? यो घरको घरबेटी म। 5 वर्ष अघिदेखि यो पसलको साउजी उहाँ कसरी कामदार भयो?
ए आमा हो, तपाईँ घरबेटी पो हो? म को हो? म यो पृथ्वीमा किन आएको? मैले गर्नुपर्ने के हो?
घरबेटी दाई, यी दुईजना आएर मलाई कुटपिट गरेर थर्काएर धम्काएर 2 घन्टाको लागि जबरजस्ती मेरो पसल कब्जामा लिए। लौ न दाई, केही सहयोग गरिदिनु पर्यो।
यी फटाहरूलाई यतिकै छोड्नु हुँदैन भाइ। पख, म पुलिसलाई फोन गर्छु।
राम्रो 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 घरबेटी बरु कहाँबाट हुनु यो पसल हाम्रो? पुलिसले डन्डा हानेर हात भाँचियो भने बाँध्नु पर्छ कामलो। लागौँ साङ्लो बरु।
हेलो डेढ लाखवालाजी, पागलपनको उपचार छ नेपालमा। बेलामै उपचार गर्नुहोस्, नत्र नाङ्गे हिँड्ला है तपाईँको साथी। साइको।
हेलो बेरोजगारी सङ्घका अध्यक्ष, के नापिरह हो?
चुप लाग आपे। आफ्नो त राशिफल नहेरी दिन सुरु गर्ने बानी छैन, त्यही भएर राशिफल चेक गरिरह नि।
मेरो चाहिँ वृष राशि हो कि साङ्लो बरु? आजको दिन मेरो कस्तो रहेछ हेरिदिनु त। राम्रो भए त्यही अनुसारले अगाडि बढ्नु पर्यो, नभए घर गएर थपक्क सुतिदिनु पर्यो।
तेरो वृष राशि हो? वृष राशि। लामो समयदेखि रोकिएर बसेका अधुरा कामहरू पुरा हुनेछन्, प्रेममा सफलता मिल्नेछ पो भन त तेरो त।
ए आमा हो, प्रेममा सफलता पो? त्यसो भए आज एक चानस मुन्नीलाई प्रपोज हानिदिनु पर्यो।
आपे, अब आफ्नो पनि राशि त हेर्नु पर्यो नि त। तुला। मिष्टान्न भोजन मिल्नेछ, दिनभर खानपिनमा व्यस्त भइनेछ।
भनेपछि आज बाउले घरमा सोलिडै पकाइरहेछन्। ल दह्रो खान पाइने भयो।
मुन्नी, मुन्नी, मुन्नी। यस मुन्नी।
मलाई एउटा सानो सहयोग गर्नुहुन्छ?
तिमी भन मात्रै न, तिम्रो लागि ज्यान हाजिर छ।
मलाई 5000 रुपियाँ चाहिएको थियो।
यति समय धैर्य गर, म लिएर आइहाल्छु। कहाँबाट ल्याउने 5000?
त्यो सबै मल बोकेर खेतमा पुर्याउनलाई खेताला खोज्यौ भने 5000 लाग्छ। त्यो सबै मल बोकेर खेतमा पुर्या, म तँलाई 5000 दिउँला।
यहाँभन्दा कति बोक्नु है बाउ मल? हातमा र मुखमा गरेर दुई डोको जति त बोकाइसक्यौ त अहिले नै। यो अवस्थामा मल बोक्नु सकिँदैन। सरी।
थुक्क
थुक्क तिमीलाई।
ल
गोपिका बाबु, म बोक्छु मल।
आयो अर्को दसारी, बोक्छस् तैँले?
विद्या नष्ट बोक्छु। 5000 दिनुहोस्, अहिलेदेखि काम सुरु गर्छु।
ए है ए है, लु पहिले बोकिसक अनि 5000 दिउँला।
हस्।
बले लु राम्रोसँग गर है, फटाफट गर।
ए है ए है, होइन तँ पनि गरेर सकेन अनि त चाँडो हुन्छ।
मलाई पैसा आउने होइन, के खान गर्नु, म त सक्दिनँ।
खुपिका बाबु र, खुपिका बाबु र।
ए है ए है,
मल बोकेर सक्यो।
होइन है, सकेकै त हो नि। ल
मुन्नी, कन्तुरको चाबी हराएर मात्रै ढिलो भएको, फेरि ठुलै सङ्घर्ष गरेर ल्याएको भनेर चाहिँ नसोच नि। अब 5-10 हजारको लागि त टेन्सनै छैन नि, होइन साङ्लो र?
त्यही त, यो बलेलाई 2-4 हजारको लागि चाहिँ त्यस्तो मलको भारी।
त्यही त, त्यस्तो मलको भारी सारी बोक्नुपर्ने अवस्था छैन क्या यसलाई।
छैन छैन।
Thank you मेरो बल्लु। बाई। मुन्ना, लिनुहोस् यो 5000। अर्जेन्ट छ भन्नुभएको होइन? फेरि पनि अर्जेन्ट पर्दा मलाई सम्झिँदा हुन्छ। मुन्नाको लागि त मुन्नीको ज्यानै हाजिर छ।
Thank you Munni, I love you.
बले भैया, यो पालिको तिहारमा तपाईँले नै भाइटिका लगाइदिन्छु म। हस्।
बले दाइ नि त, जे होस् तेरो पनि राशिफल चाहिँ ट्याक्कै मिलो। प्रेममा सफलता मिल्छ भनेको थियो, यहाँभन्दा के सफलता मिल्ने?
1.5 लाखवाला भैया, तपाईँ चाहिँ कुत्ता तिहारमा आउनुहोस्। हस्।
भले जुन त्यो चाइनिज हाम्रो गाउँमा आउँदैछ नि, त्यो चाइनिजलाई चाहिँ तैँले र मैले जसलो मोसनमा पट्याएर लोत पैसा कमाउनु पर्छ, बुझिस्?
तैँले र मैले अरे, तैँले र मैले अरे। मान्छेको यहाँ सिङ्गल प्लानिङ बनिसकेको छ। त्यो चाइनिज बोरोलाई हात हालिएर गुन्जाउ सहरसम्म पुग्ने मेरो लक्ष्य छ। यति पैसा कमाउने हो, यति पैसा कमाउने हो। त्यो देखेर मुन्नीलाई डा भएर I love you बले भन्नुहोस् न।
तँलाई आपे त्यो चाइनिजलाई पट्याउने तेरो सिङ्गल आइडिया चाहिँ के हो लु मलाई भन् त।
गीत सङ्गीतद्वारा पटाउने हो, अब चाइनिज गीत सुन्ने हो।
ए बले, किन रोको भाइ?
चाइनिज गीत सुनेको बरु यति रुवायो यति रुवायो, बुझ्न पनि सबै बुझे। तिनीहरूको त शब्द पनि कस्तो गहन हुँदो रहेछ। यतिको त म स्वर सम्राट नारायण गोपालको गीतमा पनि रोएको थिइनँ। चाइनामा त बडो दुःख रहेछ नि साङ्लो बरो।
नि हाउमा हो आए नि।
यो शब्दको भाव पनि गहिरो छ, मुटुमै हान्यो बरो। तर बुझ्न चाहिँ बुझिनँ।